जिन्दगी यात्रा हो। जिन्दगी राम्रोसँग चलोस् भन्ने सबैको कामना हुन्छ। त्यसैगरी जिन्दगीमा पनि एउटा यात्रा छ, त्यो यात्रा पनि राम्रोसँग होस् भन्ने सबैको कामना हुन्छ। म जुन कामले, जे कामले, जुन उद्देश्यले, जुन लक्ष्यले, जुन गन्तव्यतर्फ अगाडि बढिरहेको छु त्यो शुभ होस्, त्यो राम्रो होस्, मेरो मनोकामना पूर्ण होस् भन्ने सबैको इच्छा हुन्छ। त्यही इच्छालाई पूर्ण गर्नको लागि हामीले यात्रा गर्छौँ। तर कहिलेकाहीँ यात्राको कारणले पनि समस्या पर्न सक्छ। कुन बार कुन दिशा जाँदै नजाने, कुन बार कुन दिशा जाने, अथवा यी दुईटा कुरालाई छाडेर पनि कम्तीमा चन्द्रमा चाहिँ कसरी हेर्ने, चन्द्रमाको दिशा जानेर यो बार यो दिशा जान हुन्छ कि हुँदैन भनेर कसरी बुझ्ने आदि विषयमा, समसामयिक विषयमा आज हामीले चर्चा गर्नेछौँ। राधे राधे, म हुँ नारायण कृष्ण। हिन्दू दर्शन परिवारमा हजुरहरूलाई स्वागत छ। के हजुर परिवारको सदस्य बन्नुभयो त? सब्सक्राइब गरेर बेल आइकन दबाउनु भयो भने हजुर हिन्दू दर्शन परिवारको सदस्य बन्नुहुनेछ र जुन भिडियो पनि अपलोड हुनेछ त्यो भिडियो सबैभन्दा पहिले तपाईले हेर्न पाउनुहुनेछ। कतै पनि ढिलो गर्ने छैनौँ, हामी प्रसङ्गमा अगाडि बढ्नेछौँ। कुन बार कुन दिशा नजाने भन्ने विषयमा हामीले बुझ्न जरुरी छ। विशेष गरेर अब हामी यात्राको क्रममा आइतबारबाट शुभारम्भ गर्छौँ। आइतबार पश्चिम दिशा नजानु भनिएको छ, बुझ्नुहोला। आइतबार पश्चिम दिशा नजानु, शुक्रबार पनि पश्चिम दिशा नजाने हो, तर हामी क्रममा जान्छौँ। आइतबार पश्चिम दिशा नजानु, सोमबार पूर्व दिशा नजानु, मङ्गलबार उत्तर दिशा नजानु, बुधबार पनि उत्तर दिशा नजानु, त्यसै गरी बिहिबार दक्षिण दिशा नजानु, शुक्रबार पश्चिम दिशा नजानु र शनिबार पूर्व दिशा नजानु भनेर यहाँ शास्त्रले बताएको छ। यो अनुसार कसरी पनि हामीले छोटकरीमा बुझ्नु पर्यो भने आइतबार र शुक्रबार पश्चिम दिशा नजानु, मङ्गलबार र बुधबार उत्तर दिशा नजानु, सोमबार र शनिबार पूर्व दिशा नजानु र बिहिबार दक्षिण दिशा जानु हुँदैन भनेर शास्त्रले बताएको छ। हामीले पक्कै पनि यो विषयमा त बुझ्यौँ। अब कुन दिशा जाने त? त्यसो भए यी दिशाहरूमा जान भएन, कता जाने त भने यदि तपाईँ आइतबार यात्रा गर्न चाहनुहुन्छ भने यहाँ विशेष गरेर बताइएको छ, आइतबार भन्दा पनि उत्तर दिशाको विषयमा वर्णन छ। आइतबार उत्तर दिशालाई अत्यन्तै राम्रो मानिएको छ। सोमबार दक्षिण दिशा, मङ्गलबार पूर्व दिशा, त्यसै गरी बुधबार पश्चिम दिशा, गुरुबार पश्चिम दिशा, शुक्रबार उत्तर दिशा र शनिबार दक्षिण दिशा यहाँ निर्धारण गरिएको छ। यो अनुसारले मङ्गलबार पूर्व, सोमबार र शनिबार दक्षिण, बुधबार र गुरुबार पश्चिम, सूर्यबार र शुक्रबार यानि कि रविबार यानि कि आइतबार र शुक्रबार उत्तर गरेर हामीले यात्रा गर्न सक्छौँ। यो यात्रा गऱ्यौँ भने हामीलाई फलीभूत हुनेछ। यसमा पनि एउटा कुरा जान्नुपर्ने के छ भने चन्द्रमा जान्नुपर्नेछ। चन्द्रमा कहाँ छन् भनेर त ठ्याक्कै अब हामीले जान्न गाह्रो हुन्छ है। तर अब नर्मल्ली भाषामा कसरी हामीले बुझ्नु पर्यो भने अब लगभग चन्द्रमा परिवर्तन भइरहेको अवस्थामा चन्द्रमा कुन दिशा छन् त्यही अनुसारले सम्मुख पार्ने अथवा दक्षिण पार्ने भनिन्छ। यानि कि चन्द्रमा अहिले पूर्व दिशा छन् भने चन्द्रमा पूर्व दिशा भएको बेलामा पूर्व र उत्तरको यात्रा राम्रो मानियो। तर पूर्व र उत्तरको यात्रा राम्रो मान्नको लागि फेरि के बुझ्नु पर्यो त भने सोमबार र शनिबार भयो भने फेरि परेक लाग्छ। त्यसै कारणले हामीले यो मिलाएर गर्नुपर्छ। समग्रमा बुझ्नुपर्ने कुरा परेक नलागेको दिन र चन्द्रमा दक्षिण अथवा सम्मुख भएको दिनमा यात्रा गर्न राम्रो मानिन्छ। तर यो सबैको लागि हो त? हुन त हो, तर व्यावहारिक जीवनमा सबैले यसलाई अपनाउन गाह्रो हुन्छ। विशेष काममा जाँदै हुनुहुन्छ, विशेष कर्म गर्न जाँदै हुनुहुन्छ, विशेष उद्देश्यका साथमा हिँड्नुभएको छ, कुनै लक्ष्यका साथमा हिँड्नुभएको छ, त्यो बेलामा यो कर्म गर्नै पर्छ। सामान्य रूपमा हामी स्कुल जानुपर्छ, विद्यालय जानुपर्छ, कहीँ काममा जानुपर्छ, त्यो बेलामा आज परेक लाग्यो म जान्न, आज यो भयो म जान्न भनेर त हाम्रो कामहरू रोकिन्छ, त्यो त असम्भव छ। तर विशेष कर्महरूमा चाहिँ यो कुरालाई ध्यान दिनु पर्नेछ। यो कुरालाई ध्यान दिनुभयो भने अवश्य पनि तपाईँको यात्रा शुभ हुनेछ। सबैको जीवनको यात्रा शुभ रहोस् भन्ने कामनाका साथमा म नारायण कृष्ण पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम।